मान्छेको हुलमा मैले देखेको नदेखेको र उस्तै लागेको मान्छे, चिनेको जस्तो जस्तो आफ्नै जस्तो तर धेरै नजानेको, स्वार्थ मिल्दा ऊ आफ्नै मान्छे, स्वार्थ मिल्दा ऊ आफ्नै मान्छे। ऊ रत्नाकर होस् वा इदी अमिन, हिटलर होस् वा वेन, नदेखे नचिने पनि ती आफ्नै मान्छे, किनकि स्वार्थ मिलेपछि साइज नमिले पनि आफ्नै मान्छे। प्रहलाद होस् वा नचिकेता, कंस र उद्दालकका दुवैका छोरा, यिनीहरू मूर्ख मान्छे भए आफ्नै बाबुसँग स्वार्थ बाजिएपछि। बागमतीको पानी अचाएको मान्छे, बागमतीको पानी अचाएको मान्छे, बागमती ढल बन्दा पनि जल सम्झेर अचाइरहेको छ मान्छे। उही विश्वासमा ढल पनि जल बन्दो रहेछ। चोर पनि गेरु वस्त्रले साधु झैँ लाग्छ, चोर पनि गेरु वस्त्रले साधु झैँ लाग्छ। साधुहरू नै चोरलाई साधु बनाएर आफै चोरिएका छन्, साधुहरू नै चोरलाई साधु बनाएर आफै चोरिएका छन्, दान दिएर आफै कुम्भी पाकमा परेका छन्। नदेखेर नचिन्दा, परेर नचेत्दा, भित्री आँखा चिम्लिएपछि, स्वार्थ मिलेपछि सबै यहाँ आफ्नो मान्छे, स्वार्थ मिलेपछि सबै यहाँ आफ्नो मान्छे। आफ्नो मान्छे शीर्षकको यो कविता मैले वाचन गरेँ। कविताको लागि आदरणीय गुरु ज्ञान प्रसाद भट्टराईलाई हार्दिक हार्दिक धन्यवाद।